हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, नेपाल लेख्न पाइयोस्। बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरू, बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरू, भेटिन पनि सक्छन् रे हराइरहेका प्रीतहरू, यसैले सदा सजीव रहन्छन् रे हाम्रा लोक संस्कृतिहरू। नमस्ते आदरणीय दर्शक महानुभावहरू, ह्याप्पी शेर्पा लोसार। यहाँहरूलाई आज शेर्पा लोसारको अवसरमा यो शेर्पा लोसार साँझमा यहाँहरूसँग भेट गर्न पाउँदा साह्रै खुसी लागेको छ। यहाँहरूसँग भेट गराइदिनु हुने हाम्रो डोल्मा शेर्पा बहिनीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर सहभागिता जनाइदिएकोमा यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण चिरे खुर्सानी टिमकै तर्फबाट। र यो शेर्पा लोसार साँझका सम्पूर्ण आयोजक कमिटीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर सभासद माननीयज्यू, छाननीयज्यू र दाननीयज्यू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो मेरो भाषामा माननीय भनेको प्रत्यक्ष निर्वाचनबाट आउनुभएको सभासद, छाननीय भनेको समानुपातिकबाट आउनुभएको सभासदज्यू, त्यसै गरेर दाननीय भने चाहिँ 26 जनाबाट मनोनित भएर आउनुहुने सबैजनालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। देशमा छिटो छिटो संविधान बनाइदिनुहोस्। हुन त उहाँहरूले भाषण गरि नै रहनु भएको छ 2 महिना अगाडिदेखि नै, भाषण गरेको दिनदेखि नै हामी एक वर्षमा संविधान बनाउँछौँ भन्नुहुन्छ, कहिले कहिले यो मितिदेखि यो मितिसम्म बनाउँछौँ भने पो हुन्छ। आज भाषण गरे पनि एक वर्षभित्रमा भन्नुहुन्छ, 3 महिनापछि भाषण गरे पनि अब एक वर्ष भन्नुहुन्छ। अनि संविधान बन्ने त कहिले कहिले थाहै हुँदैन। र यहाँहरूलाई एउटा अनुरोध, हाम्रो यो कार्यक्रमलाई खिचेर कुनै पनि युट्युबहरूमा नराखिदिनु होला, आफ्नो रेकर्डको लागि त राख्नु होला, तर कहीँ पनि फ्ल्यास नगरिदिनु होला। अब यहाँहरूलाई हामी वास्तवमा अलिकति हतारमा पनि छौँ, किनकि धेरै पटक धेरै ठाउँको लोसार कार्यक्रमहरूमा नि हामीले कार्यक्रम गर्दै आएको हुनाले हाम्रो डोमा बहिनीले रिक्वेस्ट गर्नुभयो दाइहरूलाई पनि इन्भल्भ गरौँ भनेर, ल हुन्छ बहिनी भनेर हामीले एउटा सहयोगको भावनाले हामीले यसमा पारिश्रमिक नलिएको भने पनि हुन्छ, 4 खण्डमा 1 खण्ड मात्रै लिएका छौँ। त्यो पनि हामीले अन्त कार्यक्रम गर्दा 4 भागमा अन्त कार्यक्रम गर्ने हाम्रो रेटमा 4 भागमा 1 भाग लिएको छौँ, त्यो पनि हाम्रो लागि होइन। हामीले जिरे खुर्सानीको एउटा अकाउन्ट खोलेका छौँ किस्ट ब्याङ्कमा। हामीले यस्तै गरेर सहयोगार्थ कार्यक्रममा पनि जे जति उठाउँछौँ हामी दुई भाइले त्यो एकाउन्टमा लगेर हाल्छौँ र विभिन्न असहाय संस्थाहरूलाई हामी आफै गएर त्यहाँ दान गरेर हामीले खिचेर पनि देखाउने गरेका छौँ। हामीले कुष्ठरोगीहरूलाई पनि गऱ्यौँ, जोरपाटीको अपाङ्ग यो हस्पिटललाई पनि गरेका थियौँ र पर्वतको रानीपानी गाविसका 5 जना अपाङ्ग बालबालिकाहरूलाई पनि गरेका थियौँ। हामीले सबै यस्तो ठाउँबाट लगेको पैसा त्यहाँ जम्मा गर्छौँ। त्यसैले हामीले यहाँ टोटल्ली फ्री नगरेर अलिअलि जे जति सकिन्छ त्यहाँ लगेर राख्ने गरेका छौँ। मानौ भोलि हाम्रो यही शेर्पा विद्यार्थी सङ्घमा पनि हाम्रो सहयोग आउन के बेर। आदरणीय दर्शक महानुभावहरू, म यहाँहरू समक्ष एकछिन एउटा खिचडी कार्यक्रम लिएर उपस्थित भएको छु। मेरो जीवनमा घटेका घटनाहरू र आज बिहानदेखि अहिले यहाँ लोसार यो शेर्पा साँझमा आउने समयसम्मको घटनाहरू म यहाँहरूलाई सुनाउन चाहन्छु, केवल यहाँहरूको मनोरञ्जनको लागि। वास्तवमा यहाँहरूलाई थाहा छ, अहिले संसारभरि नै अहिले यो स्लिम कसरी बन्ने भन्ने होडबाजी चलेको छ। कसरी अब स्लिम बन्दाखेरि फाइदा पनि छ, रोग पनि हतपति लाग्दैन, लाएको लुगा पनि चटक्क सुहाउँछ, कति राम्रो देखिन्छ। हो, एकपटक पहिला पहिला जमाना थियो मोटो मान्छेलाई मन पराउने। हामीले छोरीहरूलाई बिहा गरेर घर पठायो भने पनि एक वर्षपछि छोरीको माइत फर्केर आउँदाखेरि डम्म छोरी मोटाएर आयो भने हामी दङ्ग पर्थ्यौँ, वाह क्या सुखी परिवार।
परिछ छोरी, क्या हुने खाने ठाउँमा परिछ छोरी, ठुला बडा कहाँ परिछ, क्या मोटाएर आइछ भन्थ्यौँ। ज्वाइँ पनि यत्रो जुवा भएको, यत्रो भुँडी हल्लाएर आयो भने वाह क्या गाँठवाला ज्वाइँ परेछ भन्छ। तर अहिले त्यो जमाना छैन। अहिले हामी मोटो मान्छे देख्यौँ भने, हुन त अहिले सबैजना तपाईँहरूमध्ये पनि कोही मोटो हुनुहोला, उहाँहरूले पनि आफ्नो शरीर बिहान अनेक किसिमको एक्सर्साइजहरू गरेर घटाउँदै हुनुहोला। त्यसै गरेर अहिले चाहिँ सबैजनाले घटाउन थाल्नु भएको छ। म पनि पहिला 75 केजी थिएँ, अहिले 67मा झरेको छु। अब यो स्लिम बन्ने पनि विभिन्न तरिकाहरू छ। कसैले मर्निङ वाक गरेर घटाउँछन्, कसैले डाइटिङ गरेर घटाउँछन्, कसैले रामदेव गरेर घटाउँछन्, कसैले एक्सर्साइज गरेर घटाउँछन्, कसैले एरोबिक गर्छन्। विभिन्न तरिका छ यो घटाउने। तर मैले चाहिँ डाइटिङ गरेर पनि घटाएको हो, त्योभन्दा बढी चाहिँ मेरो नियमित बिहानको मर्निङ वाक गरेर घटाएको। मैले आज बिहान पनि म मर्निङ वाकमा जाँदै थिएँ, जाँदा जाँदै जाँदा जाँदै बाटोमा एउटा अनौठो कुरा देखियो। बिहान 5 बजेतिर मर्निङ वाकमा गएको थिएँ, जाँदाखेरि एकजना मान्छे त बाटोमा उतानो परेर गीत गाएर आएर छ। ए बाबा, एका बिहान यो झिसमिसमा चिसो चिसो पनि छ, यो मान्छे किन उतानो परेर गीत गाइरहन्छ? मैले वास्ता गरिनँ, फेरि अलिकति खुस्क्याएर छ भने आफैलाई एट्याक गर्ला। अनि म गएँ, फर्केर आउँदा त फेरि त्यो मान्छे घोप्टो परेर गीत गाइरहेछ बा। अनि अब चाहिँ भएन, सोध्नै पर्यो भनेर मैले, ए भाइ अघि म यही बाटो जाँदा तपाईँ उतानो परेर गीत गाइरहनु भएको थियो, अहिले फर्केर आउँदा घोप्टो परेर गीत गाइरहनु भएको छ, के गर्नु भयो भने त जुरुक्क उठेर अघि तपाईँ यही बाटो जाँदा ए साइडको गीत बजाएको, फर्केर आउँदा बी साइडको बजाएको। त्यसै गरेर दिउँसो एक ठाउँमा काम पनि थियो, अनि घरबाट, मेरो घर कलङ्कीतिर पर्छ, कलङ्कीबाट अब जानु पर्यो आफ्नो काममा, अनि त्यतैबाट शेर्पा लोसार साँझमा जानु पर्यो बेलुका काममा भनेर माइक्रो चढेँ कलङ्कीबाट। त्यो माइक्रोभित्र पनि एउटा अनौठो कुरा देखियो, यहाँहरूलाई थाहा भएकै कुरा हो। अहिले धेरै जसो हावा गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेर चलेको छ। कसैले ओपन बोयफ्रेन्ड गर्लफ्रेन्डको यो लहर चलाएको छ, कसैले लुकी छिपी चलाएको छ। कसैले लुकी लुकी पनि हुन्छ है, लुकी लुकी फोन गर्ने, कुनातिर गएर फोन गर्ने, यस्तो चलिरहेको हुन्छ। फेरि त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्डमा बोल्ने भाषा नि अनौठो छ फेरि। बाबा रे बाबा, हामी बाबा त त्यो पशुपतिमा शिवरात्रिमा आउने जोगीलाई बाबा भन्छ, यहाँ त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई बाबा रे, अनि गर्लफ्रेन्डले फेरि बोयफ्रेन्डलाई बोल्ने पनि भाषा अर्कै छ। के छ, कान्छु रे कान्छु रे कान्छु। अब घरमा पनि श्रीमतीलाई गाली गर्नु पर्यो, केही सामान खोज्नु पर्यो भने श्रीमतीसँग राम्रो मुख हुँदैन। एउटा टाई हरायो भने पनि, ओइ सङ्गीता मेरो टाई यहीँ थियो, कहाँ हाल्यो तिमीले? जहिले पनि कहिले टाई हराउँछ, कहिले जुत्ता कता राखेको हुन्छ, कहिले के त, यसरी झर्किन्छन्। तर गर्लफ्रेन्डसँग गफ गर्नु पर्यो भने के छ बाबा, के खायो, कहाँ छौ अहिले, आफूलाई केयर गर है, औषधि खाऊ, यस्तो भाषा प्रयोग हुन्छ। त्यसै गरेर त्यो म चढेको कलङ्कीबाट चढेको माइक्रोमा पनि भर्खर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन सुरु गरेको एउटा केटा र केटी रहेछ। म पछाडिको सिटमा बसिरहेको थिएँ, उनीहरू अगाडिको सिटमा आएर ट्याक्क बसे। अनि उनीहरू झगडा गर्दै चढेको थियो, एक्लै अर्कालाई घुर्की लाउँदै चढेको थियो बसमा। ठ्याक्क बसे। बसेपछि एकछिन बस गुड्दै थियो, कालीमाटी आइपुग्न लागेको थियो, केटा झ्यालबाट बाहिर हेरिरहेको थियो, केटीले गाली गरी। केटाको नाम विक्रम रहेछ फेरि। ए विक्रम, तिमीलाई त मतलबै छैन है, खालि झ्यालबाट बाहिर मात्रै हेरेको छौ भने यहाँ मलाई कस्तो टाउको दुखेर फुट्ला जस्तो भइसक्यो, वास्तै गर्दैनौ भनेर केटी रिसाई। केटा पनि के कम, हत्तन पत्त कहाँनिर दुख्यो बाबा? यहाँ टाउकोमा दुख्यो नि। खोइ कहाँनिर दुख्यो? मुवा। जहाँनिर टाउको दुखेको थियो त्यहीँनिर गएर किस खाइदिएपछि त टाउको दुखेको त चेक। म हेरिरहेको थिएँ, फेरि बस उठ्दै गयो माइक्रो बस, अलि वर आएपछि फेरि केटी कराई, होइन के हो विक्रम, तिमी त मलाई मतलबै गर्दैनौ भाइ, हेर न फेरि मेरो यहाँ गाला दुखेर कस्तो भइरहेछ। केटा फेरि के कम, हत्तनपत्त गएर गालामा मुवा माया गरिदियो, गाला दुखेको पनि चेक। त्यही कुरा यतापट्टि अर्को बस्ने एकजना दाइले पनि सुनिरहेको रहेछ। अनि त्यो दाइले चाहिँ यो मान्छेसँग त धेरै चिजको औषधि पो रहेछ यो विक्रम भन्नेसँग।
बाबु तिमीसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ। त्यसै गरेर म आफ्नो काममा आएँ। काम सिद्धेपछि म एकछिन न्यु रोड छिरेँ। न्यु रोडपट्टिबाट छिर्दै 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 यो असनको भिडबाट भोटाहिटी हुँदै बाहिर निक्लिनु थियो। अनि म त्यहाँबाट निक्लेँ। निक्लिँदाखेरि त्यो असनको भिडमा पनि अर्को एउटा अनौठो घटना घट्यो। एउटा कुकुर त्यो हुलमा एकदम त्यो टेन्सनले दौड्या जस्तो थियो, तर अचम्म हाम्रो कलङ्कीतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, त्यो असनको कुकुर त तलमाथि पुच्छर हल्लाइरहेछ बा। अनि मलाई त टेन्सन भयो कि ए बाबा के हो, न कुकुरले पुच्छर हल्लाउने तरिका चेन्ज गरेछ कि, अब यसै संविधान नबन्ने उसै संविधान नबन्ने, अब म बाबा अलिअलि केही त देशमा चेन्ज गर्नु पर्यो नि भनेर पुच्छर हल्लाउने चेन्ज गरे जस्तो लाग्यो। अनि मैले शङ्का लाएर एकजना पसले दाइलाई सोधेँ, ए दाइ हाम्रो कलङ्कीतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ असनको कुकुरले त तलमाथि पुच्छर हल्लाउँदो रहेछ, यो के गरेको भने त त्यो दाइले तिमी चिरे खुर्सानीमा खेले भन्नु मात्र रहेछ, यति पनि थाहा छैन है तिमीलाई भने। के दाइ भन्नु न, किन तलमाथि पुच्छर हल्लाएको? हाम्रो असनको कुकुरै एकदम बुद्धिमानी छ के, यहाँ सधैँ भिडभाड भइरहन्छ, दायाँ बायाँ पुच्छर हल्लाउँदा भिडभाडमा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लायो। ल हेर्नुहोस्, अनि त्यहाँबाट सट्ट निक्ले रत्न पार्क आइपुग्यो। अब जाडो त खासै गइसकेको छैन, दिउँसो चाहिँ गरमै हुँदो रहेछ। अहिले त यी हामीलाई पनि अलिकति गरमै भइरहेछ, अहिले बिहान चिसो थियो, ज्याकेट स्याकेट यताउता बाक्लो कपडा लाएर हिँड्यो, अहिले जाडो गरम भयो। त्यसै गरेर अक्सर अहिले यो सहरतिर अलिकति विकृति पनि आइरहेछ, हुन त गाउँमा पनि विकृति सुरु भइसकेको छ। हामीले हाम्रो संस्कृतिलाई बिर्सिँदै गइसकेका छौँ। वास्तवमा हामीले हाम्रो माघे सङ्क्रान्तिलाई बिर्सेर माघे सङ्क्रान्तिको ठाउँमा हामीले भ्यालेन्टाइन डे भनेर घुसाइसकेका छौँ। हामीले आफ्नो नेपाली वर्ष आफ्नो नेपाली नयाँ वर्ष नमनाएर विदेशी नयाँ वर्ष मनाउन थालेका छौँ। हामीले त्यसमा आफूलाई गौरव गर्छौँ। त्यसै गरेर अहिले हुँदाहुँदा हाम्रो पोसाकहरूमा, हाम्रो संस्कृति, हाम्रो पोसाकमा पनि विकृतिहरू घुसिसकेका छन्। म जब असनबाट अघि निक्लेँ, निक्लेपछि रत्नपारतिर त्यो बस कुर्न बसेको ठाउँतिर मैले त्यही दृश्य देखेर एउटा प्यारोडी बनाएँ मैले त्यहीँनिर, त्यो पोसाक सम्बन्धी प्यारोडी। त्यो प्यारोडीलाई मैले सालैको पातैले भन्ने गीतको लयमा लिएको छु, साथ दिनु होला है त। सालैको पातैले दिए खन्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खन्थे मायाको दाहिने हातैले। आजकलका ठिटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, आजकलका ठिटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, नाइटो बुढी देखाइदिन्छन् हेतेरीमा टोक्ने। सालैको पातैले दिए खन्थे मायाको दाहिने हातैले। आजकलका ठिटीहरूले दिउँसै बत्ती बाले, आजकलका ठिटीहरूले दिउँसै बत्ती बाले, सेता साँप्रा देखाएर कटुलाउन थाले। सालैको पातैले दिए खन्थे मायाको दाहिने हातैले। तिमी हेरी मात्र देऊ प्रिय, तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी मलाई काटेको नङ देऊ प्रिय, म तिमीलाई खौरेको दारी दिन्छु। आदरणीय दर्शक महानुभावहरू, अब एकछिन यहाँहरूलाई म गीत सङ्गीतका विकृतितर्फ लैजान चाहन्छु, किनकि एउटा कुरा यहाँहरूलाई जानकारी गरौँ। हुन त हाम्रो कार्यक्रम अलिकति पछाडि नै थियो अहिले, तर विडम्बना हाम्रो व्यवस्था, हामी त्यसको लागि क्षमा चाहन्छौँ आयोजक कमिटीसँग। हामी अहिले बेलुका नै रातारात दाङ पुग्न पर्ने भएको हुनाले हामीले अलिकति कार्यक्रम अगाडि राख्न लगाएका हौँ। हामी अहिले कार्यक्रम सिद्धिनासाथ यहीँबाटै दौडिन पर्ने स्थिति छ। भोलि उहाँ कन्सर्ट छ 12 बजे दाङमा। त्यसले गर्दाखेरि अब म यहाँहरूलाई एकछिन गीत सङ्गीतका विकृतितर्फ लैजान चाहन्छु। अहिले गीत सङ्गीतमा पनि पहिलाको र अहिलेकोमा धेरै फरक आइसकेको छ, धेरै नै फरक छ। पहिला पहिला भिजुअलाइज कस्तो मजाले गरिएको हुन्थ्यो, गीतको शब्दले जे मागेको हुन्छ भिजुअलाइज पनि त्यही किसिमले गरिएको हुन्थ्यो।
हेर्न पनि मजा आउँथ्यो। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। यो गीत हेर्नुहोस् त, खोलाको छेउमा हिरोइन बसेकी हुन्छ, माथिबाट फुल बगेर आइरहेको हुन्छ, त्यो फुललाई यसरी पानीले हिरोइनले छ्याप्दै छ्याप्दै फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। हेर्दा पनि मजा आउने, सुन्दा पनि मजा आउने, कति आनन्द आउँथ्यो। तर अहिलेको गीत हेर्नुहोस् त, गीतको बोल एकातिर हुन्छ, गीतको भिजुअलाइज अर्कोतिर गरेको हुन्छ। बोलले एक चिज मागिरहेको हुन्छ, भिजुअलाइजमा मोडलले मोडलनीलाई पछार्ने थचार्ने, मोडलले मोडलनीलाई पछार्ने थचार्ने, अनि मोडलले मोडलनीलाई बोकेर जातो घुमा जस्तो घुमाउने, अनि कहिले मोडलनी माथि मोडल चढ्ने, कहिले मोडल माथि मोडलनी चढ्ने। ए बाबा हो, अहिलेसम्म त हाम्रो भाग्य त्यति मात्रै देख्नु परेको छ। अब 2-4 वर्षपछि हेर्दै जानुहोस्, त्यो गीतको अन्तिममा एक दिन बच्चा जन्मेको पनि देखाउनु बेर छैन, त्यस्तो आइरहेछ। यस्तै एक ठाउँमा एउटा कन्सर्ट चलिरहेको छ, त्यो कन्सर्टमा एकजना ऱ्याप गाउने गायक भाइ चढ्नु भएको छ। अब यहाँहरूले ऱ्याप पप भनेपछि त देख्नुभएको छ, अलि चटर पटर अलि काक्रा कुक्रो परेर गाउने हुन्छ, कलकत्ते काइयो केस मेरो बाङ्ग्यो भनेर पुरै गङ्गटा जस्तो होइन्छ, काक्रा कुक्रो। अनि त्यो भाइको पाइन्ट पनि फेरि यहाँ तल झरे हुने, माथिको मास्तिरै पाइन्ट तल झरे हुन्छ, पाकेटबाट केही निकाल्न पर्यो भने नि पकेट यहाँ पुगेको हुन्छ, यसै यसरी निकाल्ने। अनि यसै गरेर स्टेजमा चढेर गाना गाउँदै हुनुहुन्थ्यो उहाँले। अनि गाना गाउँदाखेरि पनि फेरि बिचबिचमा गाना बिर्स्यो भने कतिपय गायकहरूको त्यो बानी मैले देखेको छु, गाउँदा गाउँदै यसो दर्शकहरूलाई हेर्दा हेर्दै आँखा चुच्छ, अनि गाना बिर्सेपछि बाँकी गीत उसलाई दर्शकलाई नै गाउन दिने, अनि फेरि यतापट्टि गाउन दिँदा दिँदै गीत सम्झिन्छ, अनि बाँकी आफूले गाउने, अनि फेरि बिर्सिन्छ, सिद्धियो। अनि त्यो कन्सर्टमा त्यो ऱ्याप गाउने भाइले गीत गाइरहनु भएको थियो, कलकत्ते काइयो केस मेरो भाङ्ग्यो टेबलमा ऐना छ, काक्रा कुक्रो पारेर गाउँदै थियो, गीत गाएर सिद्धियो। दर्शकबाट वान्स मोर वान्स मोर आयो। ओहो मेरो गीत त तगडा भएछ, फेरि गायो, फेरि वान्स मोर आयो, फेरि गायो, 8-9 पटक एउटै गीत गाइसक्यो, वान्स मोर आउन छोड्दैन भए। अनि गायकले दिक्क भएर, ए हजुर मसँग अरू गीतहरू पनि छ, यही गीत म कति गाइरहँ, मलाई अर्को गीत पनि गाउन दिनुहोस् न भनेर दर्शकलाई रिक्वेस्ट गरेपछि एकजना दर्शक उठेर भन्नुभएछ, परेको छैन, जबसम्म यही गीत राम्रोसँग गाउँदैनस् तबसम्म यही गीत गाइरह। यसै गरेर फेरि गायक कलाकारहरूलाई आफ्नो गीत धेरै राम्रो गाउनुहुन्छ गायक गायिकाहरूले, तर एउटा गायकलाई अर्को गायकको गीत गाउन दियो भने उहाँहरूले कसरी गाउनुहुन्छ त्यो पनि म यहाँहरूलाई सुनाउँछु है त। जस्तो कि हाम्रो वरिष्ठ गायक जयानन्द लामा दाइले गाउनुभएको अघि मैले एक टुक्रा त्यो गीतको झल्को पनि दिएँ। कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रहेन छ, धनकै बाला झुलाउला मायालाई भुलाउला। यो गीत यसरी गाउनु भएको छ जयानन्द दाइले। तर यही गीत भोलि हाम्रो एम बराललाई गाउन दियो भने उहाँले कसरी गाउनुहुन्छ है त? कलकत्ते काइयो केस मेरो बाङ्गियो टेबुलमा ऐना छ, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ, तकदिरमै रहेन छ। अब यही गीत रामकृष्ण ढकाललाई गाउनु दियो भने उसले कसरी गाउँछ है त? कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ केस मेरो बाङ्ग्यो, ए पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ। यस्तो हुन्छ।
दर्शक महानुभावहरू, हामीसँग धेरै कार्यक्रमहरू छन्, धेरै सिनियर कलाकारहरू पनि बाँकी हुनुहुन्छ। यहाँहरूलाई थप मनोरञ्जन गराउनको लागि धेरै कलाकार आउँदै हुनुहुन्छ। अब अन्तिममा म यहाँहरूलाई एउटा कविता सुनाएर बिदा हुन चाहन्छु। मेरो यो हुन त कविता भन्नासाथ सबैले मुख यतापट्टि फर्काउनुहुन्छ, कसैलाई पनि मन पर्दैन हतपति कविता। मैले धेरै कवि गोष्ठीमा देखाएको छु, कविता पढ्न थालेपछि सबै कुना कुना परेर भाग्छन्, तर कवितामा धेरै भावहरू लुकिएको हुन्छ, कविताबाट धेरै चिज पाउन सक्छौँ हामी। त्यसले गर्दाखेरि मैले एउटा कविता लेखेको छु 3 दिन 3 रात लगाएर। अलिकति लामो कविता छ, धैर्य गरेर सुनिदिनु होला। बहुत लामो कविता छ, मेरो 3 दिन 3 रात समय लागेको छ। मेरो कविताको शीर्षक छ काग कराउँदैछ पिना सुक्दैछ। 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 धन्यवाद। मेरो यो लामो कविता थियो। हस्त आदरणीय महानुभावहरू, फेरि फेरि पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै फेरि पनि यहाँहरूलाई ह्याप्पी शेर्पा लोसार भन्दै यहाँहरूको दिन शुभ होस्, रात शुभ होस्, हप्ता शुभ होस्, महिना शुभ होस्, वर्ष शुभ होस्, जुग जुग यहाँहरूको जिन्दगी सबै शुभ होस्।